बिहान बिहान होइन, घाम पनि आइसकेको छ।
हेलो गाइस,
आज चाहिँ हामी फर्स्ट टाइम होइन, फर्स्ट दिन एकदम यात्रा टिममा जाँदैछौँ। अब कति पाउनेवाला छु त्यो पनि देखाउनेवाला छु होइन। सबै यताउता के के छ यताउता सबै देखाउनेवाला छु। तपाईँहरू देख्न सक्नुहुन्छ पुरा हिउँ आएको छ आज चाहिँ। कति पाइनेवाला छ त फर्स्ट टाइम होइन, फर्स्ट दिन होइन। त्यो साथीहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। यो ठाउँमा चाहिँ च्याउ पाइन्न होइन। अब हामी चाहिँ उता घटना परेको ठाउँमा जानेवाला छौँ। अब त्यहीँ गएर चाहिँ देखाउनेवाला छौँ। यो ठाउँमा चाहिँ अब फर्स्ट पहिला पहिला चाहिँ च्याउ पाइन्न क्या, त्यही भएर चाहिँ यो ठाउँ चाहिँ छोडेर अर्को ठाउँमा चाहिँ खोज्न जानेवाला छौँ। मसँग छ यो मेरो छोटा भाइ। त्यो साथीहरू अब टाढा नै जानुपर्ने छ। फर्स्ट दिन होइन, आज चाहिँ कति गोडा पाइनेवाला छ त। अन्तिमसम्म हेर्नुलाई भिडियो चाहिँ अब स्टार्ट भइसकेको छ साथीहरू। त्यही हो, जय।
सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला।
ल गाइज, हामी चाहिँ अब माथि डाँडा पुगिसकेको छौँ। यहाँबाट अझै दुईवटा डाँडा काट्नुपर्छ होइन। एउटा डाँडा, एउटा उतापट्टिको डाँडा छ होइन। त्यो दुईवटा डाँडा काटेपछि अनि ठ्याक्कै त्यो ठाउँ पुगिन्छ। अहिले चाहिँ माथि माथि हिउँ रहेछ। झन् हिउँ मात्र नभएर त्यसमा चाहिँ अलिअलि भिड पनि छ क्या, भिड। त्यो भिडमा लोड्यो भने सकियो फेरि कुरो, अनि बात खतम भयो। अनि यहाँ यसो सकियो।
गुड नाइट।
अनि पुरा हिमाल चाहिँ एकदमै नजिकै छ होइन। अब तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै बबाल आम्मामा बिहान बिहान चाहिँ आमामामा। अब बिहान बिहानको सिन होइन एकदमै दामी देखाउन पाउँदा मलाई त झन् खुसी लागेको छ होइन गाइज होइन। तपाईँहरूलाई के लागेको छ मेरो नजरबाट हेर्नुहोस् पुरा एकदम त्यही हो साथीहरू। अब जानेवाला छौँ यात्रा। के रहेछ सिन अब जाऊँ।
माथि आएर गल्ती भइगयो साथी।
माथिबाट खै अलि त्यस्तै लाग्छ, माथिबाट चाहिँ अलि भिड छ क्या, त्यही भएर चाहिँ अलि डर पनि लाग्छ। कोही छैन भाइ, तेरो दाइ छ त यता, के चिन्ता गर्ता है।
अच्छा
यो पनि बाग्लै बाग्लै छ। जुत्ताले पुरा यो हिउँ चाहिँ एकदमै खेल्न माने रहेछ होइन, त्यही भएर चाहिँ खाइरहेको छ जे होस् खुट्टाले।
जुत्ता सो
जुत्ता सोध्न भन्न ए यसरी खाछ होइन। हिउँ पनि एकदमै आमामामा एकदम बबाल हिउँ आएको छ क्या टोलीहरू। जे होस्
गाउँ गाउँ जस्तो।
रमाइलो गाइज, हल्का रमाइलो। दहलीज पे मेरा दिल में जो रखे है तूने कदम, तेरे नाम पे मेरी जिन्दगी लिख दी मेरे हमदम।
रे नाम पे मेरी जिन्दगी के तुझी।
सो होइन, voice is no matter, this talent is very very better.
Oh my God!
त्यही भएर चाहिँ यता यता सिकाउँछ अरे अलिकता। त्यो साथीहरू भिरको बाटो छ, हल्का सम्हालेर हिँड्नुपर्छ, नत्र भने हेर्नुपर्छ। फाइनल्स गाइज, बिचको डाँडा पुगिसक्यौँ।
बिचको डाँडा
अब यो डाँडा पुगेपछि चाहिँ ठाउँ देखिन्छ। त्यो साथीहरू यो खोला चाहिँ पुरा आँधी खोला होइन, आँधी खोला उर्लेर आयो आउने दिन
उर्लेर आयो यार्साले बोलायो।
चट चट चट। त्यही हो साथीहरू, रमाइलो पनि छ, दुःख पनि छ, पीडा आफ्नो ठाउँमा छ, रमाइलो आफ्नो ठाउँमा छ, जे छ आफ्नो आफ्नो ठाउँमा छ साथीहरू। रमाउनु सिक्न पर्छ। अब यो यत्रो बाटो छ, अब यहाँ त पुरा भिड मात्रै छ। अब यो भिडमा अब भिड छ भनेर अब चिन्ता लगेर भयो त हामीले अब,
यो भिरमा पनि केही न केही एउटा राम्रो कुरा आउनेछ, हेर्दै जानु ल।
त्यही हो, that's good boy, my boy, मेरो भाइ, स्मल भाइ होइन।
या
त्यही हो साथीहरू, अब मिलाएर चाहिँ अब जानुपर्छ। उताबाट आएको एकदमै जे होस् हिउँ पनि राम्रै परिरहेको छ। अब सिनको कुरा गर्नुपर्दा त अब आफै गर्नु होला, त्यहीँ बसेर डिस्कस गर्नु होला। अब बाटो लाग्नुपर्छ होइन भने। आमामामा। ल गाइज, यस्तो छ बाटो होइन। यो बाटो चाहिँ पुरा पाखो हो, खासमा चाहिँ भिर होइन। यो चाहिँ यहाँको पाखो पनि मान्छे मऱ्यो लोट्यो भने चाहिँ मर्ने टाइपको हुन्छ क्या फेरि। तपाईँ देख्न सक्नुहुन्छ एकदमै जोखिमले मात्रै भरेको छ यहाँ चाहिँ बाटो। यो पुरा मान्छे मर्ने चान्स चाहिँ 100मा 80% चाहिँ छ क्या यहाँ चाहिँ पुरा। कसरी भनेपछि यहाँबाट रट्कियो भने उतो गयो भने सकियो, माथिबाट ढुङ्गा आयो भने लाग्यो भने सकियो। अब हरेक चिज भन्नुपर्दाखेरि यहाँ चाहिँ त्यही हो। अब त्यही भिड पनि यस्तो छ। यहाँ चाहिँ गयो भने चाहिँ फेरि मर्दैन खासमा, हात खुट्टा भाँच्यो भने चाहिँ फेरि कुरो त्यही हो एकदम।
जो बवाल छ। अब हामी पनि त्यसरी नै जम्पिङ is over अन्त जान पर्छ। आमामामामामामा। सो गाइज, यहाँ झन् बवाल भिड छ। यहाँ चाहिँ पहिला मान्छे लोटे पनि हुन् यो ठाउँमा, मान्छे लोटेर फेरि रमाइलो पनि गरे हुन्। त्यो कहानी चाहिँ भन्न सक्दिनँ म, थोडा सा जस्ट वेट गर्न है, म आउँछु अगाडि। ल, हाम्रो भिरको बाटो song is very matching you place, that place होइन, ठिक छ।
भर्खर सँगको सँगै
अब यो बाटो पनि एकदमै राम्रो छ, जे होस् राम्रो ठाउँमा जन्मिया रहेछु नि म त। हामी अब त्यही हो साथीहरू, एकदमै जे होस् खोला पनि राम्रो, डाँडा पनि राम्रो, भिर पनि राम्रो। अब हुँदा हुँदा यहाँका मान्छे पनि राम्रा छन् क्या। यता यता। त्यो साथीहरू, अब यहाँबाट चाहिँ फेरि उता गइयो भनेपछि फेरि ल्यामल्यामै गइन्छ, राम्रोसँग हिँड्नुपर्छ। बिस्तारै जा हो, बिस्तारै कता गयो हरिको त। यहाँ चाहिँ एकदमै भिड छ, बबाल छ कि भिड चाहिँ। ए त्यहाँ जाँडो गए पनि राम्रोसँग मिलाएर जायो कि। आमामा, यस्तो ठाउँमा हिँड्नु परेछ। चैट हिउँ परेर पुरा भिड पनि एकदम चिप्लो के, रट्किने रट्किने टाइपको। ल फाइनली गाइज, हामी चाहिँ घटना परेको ठाउँमा पुगिसकेको छौँ। यो घटना परेको ठाउँ भनेको चाहिँ, घटना चाहिँ के को परेको भन्दाखेरि चाहिँ यहाँभन्दा पहिला धेरै वर्ष अगाडि चाहिँ हिउँ पहिरोले गर्दाखेरि 16 जनाको चाहिँ ज्यान गएको थियो, यही ठाउँ हो होइन। तपाईँहरू युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ डोल्पाको हिउँ पहिरो भनेर होइन, गएर हेर्नु होला।
2000 कति साल
त्यही हो साथीहरू, अब ठाउँ चाहिँ यही हो। अब घटना परेको खोला चाहिँ यो खोला हो है। यो च्याउ खोज्ने बुन चाहिँ पुरै हिउँ मात्रै छ होइन, के गर्ने हामी तल पाला जानु त होला।
पाल से गएंगे क्या उधर उधर अंदर साइड से।
त्यही हो साथीहरू, अब हामी चाहिँ आज ठाउँमा पुगिसकेको छौँ। एकछिन च्याउ खोजेर तपाईँहरूलाई देखाउनेवाला छौँ है, यार्चा कस्तो हुन्छ भनेर। ल गाइस, हामी चाहिँ यहाँ वेटिङ गर्दा गर्दै यहाँ तल पाला मान्छे चाहिँ यहाँ पुगिसकेका छन्, तर हामी चाहिँ त्यहाँ गएको छैनौँ किनभने हिउँ छ, जाडो हुन्छ होइन, एकदम मिलाएर यी चिसो भएको छ।
एकदम खुट्टा भिजिसक्यो।
That's it, boot in पुगिसकेको छ होइन। यो चस्माले धेरै च्याउ पाइसकेको छ।
कति 300 400 कति 500 500 500 पुऱ्याउने थोलो राम्रोसँग देखाइदिनु होला।
500 आम्मै, 500 होइन, 500 पुर्याउने थलो एकदम smart boy, this handsome man होइन।
भयो क्या यति बिहानी के गर्ने
स्टार्ट। ल आजको फर्स्ट च्याउ चाहिँ भेटिसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यति लामो रहेछ, लाख भित्ता नभए छिम्टीले निहुराले यार। ल गाइस, यति लामो रहेछ होइन, जे होस् सरप्राइज होइन, यति लामो रहेछ, ठिक रहेछ जे होस् च्याउ चाहिँ।
खतरा त यार। ट्याक्सीले कति
यही हो साथीहरू, यार्चा भन्ने चाहिँ आज चाहिँ कति पाउँछ होइन, अन्तिमसम्म हेर्नु होला।
200 पुगाएन।
साँझ देखाउने चाहिँ एक मुष्ट। त्यही हो साथीहरू, भित्र ल कति वर्ष भयो तेरो?
ओके
कति वर्ष भयो?
ऊ गरिजाने रे।
कति क्लास पढ्दै? कति क्लास पढ्दै? 5। कति बनायो अहिले म च्याउ?
अरे मन 40।
खर्च भने त निकालिले त पढाइ खर्च है। कति वर्ष भयो अरे तेरो?
मेरो 11।
11। भनेपछि राम्रै खोज केटा, खर्च पनि त धेरै निकालिले त। सानो बच्चाहरू पनि आउँछन् होइन, ठुलोहरू त डह्रो मिहिनेत गरिरहेको छ। गऱ्यो गऱ्यो ल, यस गऱ्यो। यार्चा चाहिँ यस्तो हुन्छ होइन, मुनिपट्टि चाहिँ पहेँलो कलरको हुन्छ। यो चाहिँ पुरा एकदमै दामी छ है, माथि चाहिँ सानो देखिन्छ होइन, यो तलपट्टि चाहिँ यत्रो तल गएको हुन्छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। र साथीहरू होइन, यसले चाहिँ के काम गर्छ भनेपछि चाहिँ होइन, धेरै जसोलाई चाहिँ थाहा होला होइन यसले के काम गर्छ भनेर। अब जानकारी छैन भनेपछि ऊ मान्छेलाई चाहिँ उहाँलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि यसको चाहिँ एबिलिटी भनेको चाहिँ होइन, मान्छेको इनर्जी दिने क्या, भित्र आत्मबल दिने होइन, त्यो इनर्जी एकदमै एबिलिटी बढाइदिन्छ होइन त्यो इनर्जीको चाहिँ। अनि अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ अर्को चाहिँ सानोतिनो रोगहरू चाहिँ सितिमिति लाग्न दिन्न होइन। अब मलाई हामी चाहिँ माथि आइसकेको छौँ। अब बिहान चाहिँ तलबाट आएको थियौँ होइन, अब अहिले चाहिँ माथि लेक काटेर जानेवाला छु। यो साथीहरू यता चाहिँ खोजियो, जे होस् हल्का फुल्का पाइयो, घर गएर देखाउनेवाला छु। यो चाहिँ यहाँनिर टेन्सन भइरहेछ यसलाई चाहिँ यहाँनिर कति देखाउँदा हो भने धेरै चाहिँ देखाइन्न। यो साथीहरू अब माथिबाट गयो भने लेकमा चाहिँ अलि सजिलो बाटो हुन्छ।
सजिलो
लेकमा जाँदाखेरि चाहिँ माथिबाट जाने हो। बिहानै तलबाट आउँदाखेरि अलिक गाह्रो भएको थियो त हिजो। त्यो साथीहरू अब लेकमा पुगिसक्नु पर्छ। पापा ल्याएको छु नास्ता चाहिँ, ल निकाल्दा केटा
निकाल न, जेठा पुग्छ।
पापा हो यो चाहिँ होइन। नास्ता खाने टाइम पनि भइसक्यो। ल खाना यता हेर, ल ल आइ ल भोकले पनि दौरा हान्यो होइन टोलीहरू, खानु पर्यो।
थोडी अब के हो
बाबा क्या अनि खुर्सानी सुर्सानी केही छैन त अनि अब
त्यही न मिठो छ भने अन्त भोक लागेपछि बेटा भने
पापा त खाऊ
सुप भयो।
दाइ बाबाई। यो लेक बेमा त देखो दादा, हामी चाहिँ तलदेखि आएको, ढुङ्गा ढुङ्गामा हिँड्दै जानुपर्छ। हो ल फाइनली लेक पुगिसकेको छौँ। यो माथिको हिमाल चाहिँ पुरा ढाको हुँदैछ। हिरो छ हिरो, खै हिरो छ हिरो, ह्यान्डसम छ।
हिरो छैन
त्यो साथीहरू लेक त खासै ठुलो होइन, ठिकै छ, त्यस्तो त्यस्तो टाइपको। ल यहाँबाट चाहिँ हामी डेढा पुग्न चाहिँ लगभग 1 घन्टा जति लाग्छ होला सायद। अनि पुरा डेढा गएर देखाउने छु अब सिधै होइन, किन टाइम वेस्ट गर्ने। त्यही हो साथीहरू, पुरा भिड हेर्नुहोस्, यहाँबाट टक्क मिलाएर उता उताबाट जान्छौँ। एकछिनमा हिउँ पर्छ होला अब माथि पुरा।
के गर्न आएको
त्यो बाहिर उता जाने बाटो हो क्या,
बाटो ठुलो छ।
बबाल हुन्छ नि, देख्न सक्नुहुन्छ एकदम बबाल। ओद्दिन त सक्छ, माटो पनि कमलै छ, तर केही छैन टोलीहरू, भिड ओद्दिन भएन। यो गाडीको भिड चाहिँ फेरि ओद्दिन सक्छ। आम्मामा ओद्दियो भने चाहिँ गाह्रो, फेरि भिडियो पोस्टै हुन्न नि फेरि, यहाँनिरै मोबाइल गायब भइहाल्छ फेरि मान्छे सँगसँगै। जे होस् यहाँबाट गएर पुग्नुपर्ने छ। भिड पनि एकदमै राम्रो छ, यस्तो भिड कहिले देखेको थिइनँ। ए बिस्तारै बिस्तारै नबोलाइकन हिँड है, नत्र भने यो आलम हुन्छ। खै त खै त हिँड, स्याबास, यसले जाने आएर हिँड्न। त्यही हो बाबै, यो भिड ओद्दिएर आयो भने त फेरि गाह्रो छ त। चलो चलो, यो चाहिँ हाम्रो अस्थायी गाउँ, सानो गाउँ है, भिलेज। हाम्रो बस्ने ठाउँ चाहिँ एकदमै कुल छ क्या, एकदम राम्रो। ल गाइस, यो चाहिँ हाम्रो सानो झुपडी महल। यो चाहिँ मेरो चार्जर गर्ने दुईवटा प्लेन, अनि चाहिँ त्यही हो। अब फाइनली हाम्रो सानो झुपडीमा चाहिँ आइसकेको छौँ महलमा, मेरो महल। ल गाइस, आजको च्याउ चाहिँ होइन कति छ भनेपछि कति छ कति छ
रुको जरा, सबर करो।
मैं गरीब हूँ। गाइस,
खाना चाहिँ
खाना त छ, यी कतिवटा छ भनेपछि 1 2 3 4 5 6 7 8 9 10, 10वटा छ गाइस आजको आम्दानी, 10वटा च्याउ।
5 8 9 10
अब
छ कि
अरू छ कि कहिले अरू भएपछि चाहिँ फेरि अनि त्यही हो, अरू छैन, रहेनछ।
छैन। छैन।
त्यही हो साथीहरू, यो 10वटा च्याउको टुप्पो यस्तरी टेकिदिएको छ। यी टेक्नु कि टेक्नु मैमारी यस्तो बबाल टेकिदिएको छ कि।
त्यही हो।
यो फुलिया हो, यो चाहिँ होइन फुलिया च्याउ,
बुढो
यो पनि फुलिया बुढो हो है।
बुढो पाएको
यो चाहिँ कलिलो तन्नेरी।
तन्नेरी भर्खर जवान जिन्जी हो जिन्जी।
त्यही हो साथीहरू, जिन्जीहरू चाहिँ धेरै पाइयो होइन। अब यसले तैँले कति पाइस्?
मैले अहिले देखाउला नि।
ए ल ल देखा गाइस, मेरो चाहिँ 10वटा, यो भाइले चाहिँ कति पाएर रहेछ खै। ज्याकेट चाहिँ अगाडि नै छडाइहालेछ। कति छ?
1 2 3 4 5 6 7 8 9वटा रहेछ।
ओहो 9वटा भनेपछि मेरो भन्दा एउटा कम, मभन्दा एउटा कम पाएर रहेछ भाइले।
त्यो चाहिँ मैले आफै खाएको।
त्यही हो।
ए अब बाबा त्यो
त्यही हो साथीहरू, अब म चाहिँ बुवाको देखाउँछु है, बुवाको बाबाको देखाउँछु खै। ल हाम्रो बुवाको च्याउ चाहिँ
10वटा 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10वटा।
सेम, म र बुवा चाहिँ सेम सेम, ल सेम सेम पारेछौँ मैले र बुवाले चाहिँ। अनि त्यही हो साथी, यसले चाहिँ एउटा कम पारेछ।
10वटा पाएको थियो, एउटा त्यो पुरानो थियो, पुरानो थियो कि एउटा पुरानो थियो।
हात त्यो पुरानो सिद्धियो सिद्धियो छोड्दै जस्तो भयो भने आज चाहिँ हाम्रो दुई बाउ छोराको च्याउ चाहिँ यो यति छ, 20वटा 10-10वटा ठ्याक्कै सल्लाह गरेर पाए जस्तो भएछ नि आज त। अब चिया सिया लगाउँछ। अब त्यही हो साथीहरू, अब यहाँ भाँडाकुरी यस्तै हुन्। अनि बुनापाता भाइ चाहिँ अब यहाँ कल्याउनु स्टार्ट भइसक्यो।
भाँडाकुटी सुहाउनु भाइ।
बुवा पनि एकछिन हाम्रो कलाउनु हुन्छ, अनि म चाहिँ पुरा रेस्ट गर्छु, अनि बुवाले कलाउनु हुन्छ, अनि म चाहिँ कलाउनु जान्दिनँ, कलाउँदैछ यो चाहिँ।
बोल्दैन त।
अब आगो बोल्यो।
त्यो साथीहरू भिडियो चाहिँ आजको भिडियो चाहिँ यति नै हो होइन। अब नास्ता खाएर चाहिँ चिल पारामा सुत्नेछौँ। नेक्स्ट भिडियो आउँछ, अरू भिडियो आउँछ, हेर्नु नछुटाउनु होला। त्यो साथीहरू आजको भिडियो यहीँ यतै बेन्डेप गरौँ त। हस् त, धन्यवाद सबैजनालाई।